तपाईँहरू याकूबको पुस्तकमा आउनुहोस्। याकूब 1 अध्यायको 22 पदमा म पढ्नेछु। यहाँ यसरी लेखेको छ, यहाँ परमेश्वरको वचनले बताउँदछ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आमेन। यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई के बताउँदछ भन्दाखेरि वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर बताउँदछ। जो परमेश्वरको वचन तपाईँ र म सुन्ने गर्छौँ, यो वचन चाहिँ तपाईँ र मलाई पालन गर्नको निम्ति दिएको। तर धेरैचोटि हामीले यदि यसलाई सुन्ने मात्र गर्यौँ भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि धोका पाइँदो रहेछ। अब धोका पायो भने कस्तो हुन्छ? हामी तपाईँहरू कतिजनाले धोका पाउनु भएको छ अथवा छैन होला, तपाईँलाई अनुभव होला मानिसले धोका पाएपछि कस्तो हुन्छ भनेर। प्रेममा धोका पायो भन्दाखेरि एकदम निराशमा मान्छे जान्छ, आँखाभरि आँसु हुन्छ, त्यसपछि गएर जिन्दगीदेखि नै विरक्त लागेको हुन्छ। यदि कसैले व्यापारमा उसले चाहिँ धोका पायो भन्दाखेरि के हुन्छ, उसलाई व्यापारदेखि मन हराउँछ। त्यसपछि गएर कसै कुरामाथि पनि उसले भरोसा गर्दैन। अनि काममा अरू कुराहरूमा धोका पायो भन्दाखेरि पनि मान्छेको त्यही अवस्था हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उसले धोका पायो। अनि त्यो धोका पाइसकेपछि के हुन्छ भन्दाखेरि उसको जीवनमा निराशाको कुराहरूले बास गर्छ। र यदि तपाईँले र मैले आफैले आफैलाई धोका दिनु भनेको के हो भन्दाखेरि हामीले वचन त सुन्यौँ तर हामीले पालन गरेनौँ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ, हाम्रो जीवन नै जसरी अघि अरू मान्छेले धोका दियो भन्दाखेरि हामीलाई के हुन्छ, हामी चाहिँ निराशामा जान्छौँ। त्यसपछि गएर हाम्रो जीवनमा विभिन्न समस्या आउने गर्दछ। हामीले आफैलाई धोका दियो भन्दाखेरि हाम्रो जीवन नै निराशपूर्ण हुँदछ। हाम्रो जीवनमा धेरै समस्याहरू हुने गर्दछन्, हाम्रो जीवनमा धेरै अप्ठ्यारोहरू आउने गर्दछन् र हामी आफै नैराश्यतामा हामी जीवन दिइरहेका हुन्छौँ। आज धेरै इसाईहरूको जीवनमा चाहिँ त्यो हुनुको मुख्य कारण नै के छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ धोका पाइसकेका हुन्छन् अनि उनीहरूको जीवन चाहिँ के हुन्छ, एकदमै निराशाको जीवन हुन्छ। जीवन दिएर पनि एकदमै पीडामा, एकदमै दुःखमा, एकदमै समस्यामा चाहिँ उनीहरू जीवन दिइरहेका हुन्छन्। अनि तर तपाईँ र मैले यदि परमेश्वरको वचन हामीले पालन गर्यौँ भन्दाखेरि चाहिँ त्यसले तपाईँ र मलाई आशिष ल्याउँदछ। यहाँ 25 पदमा यसरी लेखेको छ, यसैको 25 पदमा यहाँ हेर्नुहोस् त, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सी हाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ भनेर बताउँदछ। यदि यो परमेश्वरको वचनलाई तपाईँ र मैले पालन गर्यौँ भन्दाखेरि बल्ल त्यसले चाहिँ आशिष ल्याउँदो रहेछ। तर अहिले समस्या के भएको छ भन्दाखेरि हामी धेरैचोटि सुन्ने मात्र मान्छे बनेका हुन्छौँ, सुन्ने मात्रै। इन्टरनेटमा हामी परमेश्वरको वचन सुनिरहेका हुन्छौँ र साथै अनि त्यसपछि गएर हामीसँग बाइबल छ, हामीले बाइबल पढ्छौँ, सङ्गतिमा हामी वचन अध्ययन गरिरहेका हुन्छौँ। अनि त्यसपछि गएर शुक्रबारको प्रार्थना सेवामा हामी वचन सुन्छौँ, शनिबारको आराधना सेवामा हामी वचन सुन्छौँ। तर यदि हामीले त्यो वचनलाई पालन गरेनौँ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा चाहिँ त्यसले काम गर्दैन। हामीले आफैले आफूलाई धोका दिएका हुन्छौँ र हाम्रो जीवनमा चाहिँ निराशाका कुराहरूले बास गर्छन्। अनि यहाँ परमेश्वरको वचनले के बताउँदछ भन्दाखेरि त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउने रहेछ। जब हामी वचनलाई सुन्छौँ र पालन गर्छौँ त्यसले बल्ल वास्तविक रूपमा तपाईँ र मेरो जीवनमा आशिष लिएर आउँदछ। तपाईँलाई म यर्मियाको पुस्तकमा लिएर आउन चाहन्छु। यर्मिया 42 अध्यायमा तपाईँहरू आउनुहुनको निम्ति म अनुरोध गर्दछु। यहाँ इजरायलको एउटा घटना म तपाईँलाई देखाउन चाहन्छु। 1 पददेखि 6 पदसम्म म पढिदिनेछु। यहाँ यस्तो लेखेको छ, तब फौजका सबै अफिसरहरू कारेहका छोरा योहानान र योशाहका छोरा यजन्याह सानाभन्दा सानादेखि लिएर ठुलाभन्दा ठुला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ताका भेट गर्न आए र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईँका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाईँ आफैले आफ्नै आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौँ तर अब थोरै मात्र रहेका छौँ।
परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदिउन् भनेर प्रार्थना गर्नुहोस्। यहाँ नभए हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ यहाँ यर्मिया अगमवक्ताको अगाडि चाहिँ त्यहाँ इजरायलीहरू आउँदछन्। अनि इजरायलीहरू आएर चाहिँ उनीहरूले परमेश्वरमा उनीहरू चाहिँ प्रार्थना गरिरहेका हुन्छन्। अनि यर्मिया अगमवक्तालाई उनीहरूले के बताउँदछन् भन्दाखेरि चाहिँ हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि यहाँ के बताउँदछ 3 पदमा, परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदिउन् भनेर प्रार्थना गर्नुहोस् भनेर चाहिँ त्यहाँ यर्मिया अगमवक्तालाई चाहिँ मानिसहरू भेला भएर आउँदछ। किनभनेदेखि यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँ इजरायलीहरू चाहिँ अनि त्यहाँ त्यति बेला बेबिलोनको निर्वासनमा पुगेका थिए। अनि त्यति बेला जो बेबिलोनीहरूले चाहिँ इजरायलीहरूमाथि जो शासक नियुक्त गरेका थिए, अनि त्यो मानिसहरूले चाहिँ त्यो शासकको हत्या गरिरहेका थिए। त्यही भएर गर्दाखेरि सबै मान्छेहरू चाहिँ अनि यर्मिया कहाँ आउँछन्। अनि यर्मिया कहाँमा आएर चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि हाम्रो निम्ति परमेश्वरसँग बिन्ती गरिदिनुहोस्, हामीले के गर्नु पर्यो, हामी कहाँ जानु पर्यो, त्यसपछि गएर हामीले के गर्नुपर्ने सो परमेश्वरले हामीलाई देखाइदिउन् भनेर त्यो प्रकारले बताउँदछन्। अब यहाँ 4 पदबाट यहाँ हेर्नुहोस् त एकचोटि, यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूका कुरा सुने, म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूका बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे भन्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु, म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, यहाँ हेर्नुहोस् है अब ध्यानसँग, तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईँका परमेश्वरले तपाईँद्वारा पठाउनु भएको कुरा अनुसार हामीले गरेनौँ भने परमप्रभुले नै हामीहरूका विरुद्धमा साँचो र विश्वासीका साक्षी हुन्, चाहे त्यो अनुकूल होस् वा नहोस्। परमप्रभु हाम्रा परमेश्वर जसका हामी तपाईँलाई पठाइरहेका छौँ उहाँको वचन हामी पालन गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकोले हाम्रो भलो होस्। यहाँ आएर चाहिँ यर्मिया अगमवक्ताले के कुरा बताउँदछन् भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने सो हामीलाई देखाइदिनुहोस्। अनि यर्मिया अगमवक्ताले भन्नुहुन्छ, मैले तिमीहरूको कुरा सुने, म परमेश्वरसँग प्रार्थना गरिदिनेछु भनेर बताउँदाखेरि चाहिँ उनीहरूले के बताउँदछन्, हामी परमेश्वरको वचन पालन गर्नेछौँ, हामी परमेश्वरको वचन पालन गर्नेछौँ, चाहे त्यो हाम्रो प्रतिकूल होस्, चाहे त्यो हाम्रो के अरे अनुकूल होस्, चाहे त्यो हाम्रो प्रतिकूल होस्, तर परमेश्वरको वचन यदि हामीले पालन गरेनौँ भने चाहिँ अनि परमेश्वर नै हाम्रो विरुद्धमा साक्षी हुन् भनेर यो प्रकारले चाहिँ अनि उनीहरूले चाहिँ त्यहाँ बताउँदछन् परमेश्वरको चरणमा है। अनि यहाँ तपाईँले हेर्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ वचन दिनुहुन्छ। यसैको 7 पदमा हेर्नुहोस् एकचोटि, 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। तब तिनले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अफिसरहरू र साना ठुला सबै मानिसहरूलाई बोलाए भनेर बताउँदछ। त्यहाँ 10 दिनपछि चाहिँ परमेश्वरको वचन आउँदछ यर्मिया अगमवक्ताकोमा। परमेश्वर चाहिँ यर्मियासँग बोल्नुहुन्छ अनि परमेश्वरले चाहिँ अनि वचनद्वारा यर्मियालाई बताउनुहुन्छ। अनि जब परमेश्वरको वचन आउँछ त्यहाँ परमेश्वरले वचन दिनुहुन्छ के अरे इजरायलीहरूलाई, उनीहरूलाई के बताउनुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अब के अरे मिश्र देशमा जानु हुँदैन, तिमीहरू चाहिँ बेबिलो के अरे इजरायल देशमै बस, त्यहीँ बस, त्यहीँ तिमीहरूको भलो हुन्छ, त्यहीँ तिमीहरू रहनु भनेर परमेश्वरले चाहिँ यसरी परमेश्वरले चाहिँ त्यो वचन दिनुहुन्छ। तर इजरायलीहरूले चाहिँ त्यो कुरा सुन्दैन, उनीहरूले यो कुरा सुन्दैन। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि यहाँ 43 अध्यायको 1 पददेखि यहाँ हेर्नुहोस् त, जब परमप्रभु तिनीहरूका परमेश्वरले यर्मियाद्वारा तिनीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके, तब योशायाका छोरा अजरिया र कारेहका छोरा योहानान र सबै हठी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ, तिमीहरू मिश्र देशमा बसोबास गर्न जानु हुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूका परमेश्वरले तिमीहरूलाई पठाउनु भएको होइन, तर बेबिलोनीहरूले हामीलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाको छोरा बारुकले तिमीहरूलाई उक्साएको हो। अब यहाँ इजरायलीले के कुरा बताउँदछन्, परमेश्वरले वचन दिनुहुन्छ है, परमेश्वरले बताउनुहुन्छ तिमीहरू चाहिँ मिश्र देशमा जानु हुँदैन, तर तिमीहरू चाहिँ यरूशलेममा नै बस्नुपर्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले के भन्छन्, यो त तिमीले चाहिँ हामीलाई उक्साएको, यो त परमेश्वर बोल्नु भएको होइन, तिमीलाई त बारुकले उक्साएको। अनि के अरे हामी चाहिँ के अरे बेबिलोनमा गएर मरौँ भनेर चाहिँ खासमा तिमीले चाहिँ यो चाहना गरेका छौ, त्यही भएर गर्दाखेरि चाहिँ यो तिमीले भनेका हौ भनेर चाहिँ उनीहरूले यो प्रकारले बताउँदछन्। अघि 42 अध्यायको 1 पदसम्म के भएको थियो भन्दाखेरि चाहिँ उनीहरूले के भन्छन्, तपाईँले जे वचन बाँड्नुहुन्छ, जे वचन आउँछ हामी त्यो पालन गर्छौँ, चाहे त्यो हाम्रो अनुकूल होस् चाहे त्यो हाम्रो प्रतिकूल होस् भनेर। तर जब वचन उनीहरूले चाहेको भन्दा फरक आयो, उनीहरूले के चाहेका थिए? उनीहरू मिश्र देशमा जान चाहेका थिए। अनि मिश्र देशमा जान चाहेको कारणले गर्दाखेरि यसो परमेश्वरको के अरे त्यो के अरे परमेश्वरको अनुमति निगम भनेर उनीहरू चाहिँ यर्मिया अगमवक्ताकोमा आएका थिए। तर जब परमेश्वरले चाहिँ उनीहरूलाई मिश्र देशमा नै रहन, के अरे मिश्र देशमा नजान तर यरूशलेममै नै रहन अथवा बेबिलोनमा जान भन्नुभयो, उनीहरू चाहिँ त्यो आज्ञालाई उनीहरूले पालन गरेनन्। उनीहरूले के भन्छन्, यो परमेश्वरले बोल्नु भएको होइन, यो त तिमीले हामीलाई उक्साएको भनेर यो प्रकारले बताउँदछ, यो प्रकारले बताउँदछ। आज धेरैचोटि हाम्रो वचन पालन चाहिँ यही प्रकारको हुने गर्दछ। हामी कुनै पनि काम गर्नु छ अथवा केही गर्नु छ भने हामी परमेश्वरको जनसँग हामी प्रार्थना गर्छौँ, सोध्छौँ, अथवा मण्डलीको गुरुबासँग हामी सोध्छौँ। अनि जब हामी परमेश्वरको वचन आउँछ, के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, कसरी हिँड्नुपर्ने हो, के काम गर्नु हुन्छ, के काम गर्नु हुँदैन भनेर, अनि यो 43 अध्यायको 3 पदमा भने जसरी नै हाम्रो व्यवहार हुन्छ। हामी के भन्छौँ, ए कुनै कामको विषयमा छ भन्दाखेरि चाहिँ धेरैजनाले भनेको मैले सुन्छु, कुनै काम गर्ने मान्छेको योजना हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, अनि प्रार्थना माग्नुहुन्छ यो गरौँ कि नगरौँ भनेर। अनि त्यसपछि गएर यो गर्नु हुँदैन, यो काम ठिक हुन्छ, यो गर्नुहोस् भन्दाखेरि चाहिँ अनि मान्छेको विभिन्न कुरा चाहिँ ए हामीले राम्रो गरेको, हामीले कमाएको देख्न नचाहेको, हामीले यस्तो गर्दाखेरि धेरै पैसा आउँछ भनेर यो देख्न नसकेको, यो प्रकारको मानिसहरूको चाहिँ टिका टिप्पणीहरू हुने गर्दछन्। अथवा कतै जानु छ भन्दाखेरि त्यहाँ नजानुहोस् भन्दाखेरि ने गएको कतै गएको पनि के अरे देख्न नसकेको, यो प्रकारको चाहिँ धेरैजना मानिसहरूको के अरे सोचाइ हुन्छ, भनाइ हुने गर्दछ। हामी सुरुमा भन्न त भन्छौँ परमेश्वरले जे बोल्नुहुन्छ, जे भन्नुहुन्छ त्यो म गर्नेछु भनेर, तर जब परमेश्वरले बोल्नुहुन्छ, जब भन्नुहुन्छ, त्यो हाम्रो विरुद्धमा हामीले चाहेको भन्दा फरक आयो भने के हामीले गरेका हुन्छौँ? हामी धेरैचोटि हाम्रो मनमा आफै योजना बनाइसकेका हुन्छौँ। हाम्रो जीवनमा हामीले गर्नुपर्ने सपनाहरू, हामीले गर्नुपर्ने कामहरू धेरैचोटि हामीले पहिल्यै निर्णय गरिसकेका हुन्छौँ। अनि लास्टमा आएर चाहिँ परमेश्वरसँग हामी अगुवाई खोजिरहेका हुन्छौँ। त्यो चाहिँ किन भन्दाखेरि आफूले बनाएको कुरामा चाहिँ परमेश्वरको पनि यसो अनुमति भयो भने चाहिँ गरौँ भनेर, तर गर्दैन। धेरैचोटि जब परमेश्वरको कुरा चाहिँ प्रतिकूल आउँछ, त्यो प्रतिकूल आइसकेपछि अनि त्यसपछि गएर जब इजरायलीले उनीहरूले के भन्छन्, उनीहरू चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ के अरे 4 पदबाट, यो 43को 4 पदबाट यहाँ यसरी लेखेको छ, यसैले कोरेहका छोरा योहानान र फौजका सबै अफिसरहरू र अरू सबै मानिसहरूले यहूदा देशमा नै बस्नु भने परमप्रभुको आज्ञा भङ्ग गरे। त्यसको सट्टा यहूदाका बाँकी रहेका जम्मै मानिसहरूलाई जो जाति जातिहरूमा बीचमा तितर बितर भएर फेरि यहूदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कोराका छोरा योहानान र फौजका सबै अफिसरहरूले लगे भनेर बताउँदछ। परमेश्वरको वचन उनीहरूले पालन गरे, उनीहरूले सुन्यो, सुन्न त सुन्यो, परमेश्वरको वचन आएको थियो, परमेश्वरले भन्नुभएको थियो। त्यति बेला यर्मिया अगमवक्ता पनि हुनुहुन्थ्यो, परमेश्वरको जनको सामुन्ने नै गएका थिए उनीहरू, परमेश्वरको जनको सामुन्ने गयो। अनि त्यसपछि गएर परमेश्वरको वचन पनि उनीहरूले सुन्यो, तर उनीहरूले के गर्यो, त्यो पालन गरेन। उनीहरूको मनमा पहिल्यै उनीहरूको योजना भइसकेको थियो। उनीहरू चाहिँ मिश्र देशमा जान चाहिरहेको थियो, उनीहरू चाहिँ त्यो ठाउँलाई छोडेर मिश्र देशमा जान खोजिरहेको थियो। तर जब यर्मिया अगमवक्ताद्वारा परमेश्वरले चाहिँ के अरे इजरायलमा नै रहन अथवा बेबिलोनमा जान भनेर उहाँले भन्नुभयो, उनीहरूले त्यो कुरा मानेन। उनीहरूले के भन्छ, यो त हाम्रो भलो नहोस् भनेर तैँले भने होस् भनेर बताउँदछ। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि 2 पदबाट यहाँ हेर्नुहोस् त, तब येशूका छोरा अजर्या र कारेहका छोरा योहानान र सबै हठी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ, तिमीहरू मिश्र देशमा बसोबास गर्नु जानु हुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूका परमेश्वरले तिमीलाई पठाउनु भएको होइन। यो प्रकारले मानिसहरूले भन्छन्, यो प्रकारले मानिसहरूले भन्छन्। अघिसम्म उनीहरूले के भनिरहेका थिए? परमेश्वरले जे भन्नुहुन्छ त्यो चाहे त्यो हाम्रो प्रतिकूल होस्, हामी त्यो मान्नेछौँ। तर जब परमेश्वरको वचन आयो, उनीहरूले चाहिँ त्यो कुरा पालन गरेन। अनि फलस्वरूप उनीहरू कहाँ गए? मिश्र देशमा गए। यहाँ 7 पदमा हेर्नुहोस्, यशैयाको 43 को 7 पद। यसरी परमप्रभुको आज्ञा भङ्ग गरेर तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपेनसमा पुगे भनेर बताउँदछ। परमेश्वरको आज्ञा उनीहरूले भङ्ग गरे, उनीहरूले मानेन, उनीहरूले मानेन। आज धेरैचोटि हामी इसाईहरूको परमेश्वरसितको हिँडाइ, परमेश्वरसितको वचन अध्ययन चाहिँ यही प्रकारको हुने गर्दछ। हामी धेरै कुरामा परमेश्वरको वचन हामी सुन्छौँ, तर हामी पालन गरिरहेका हुँदैन। आफ्नै मनको सुरमा हामी हिँडिरहेका हुन्छ, आफ्नै विचार, आफ्नै योजना हुन्छ, आफ्नै चाहना हुन्छ, आफ्नै काम हुन्छ, आफ्नै चालचलन हुन्छ। जब परमेश्वरको कुरा चाहिँ त्योभन्दा विरुद्धमा, त्यो विपरीत आउँछ, हामी सुन्छौँ, हामीलाई थाहा हुन्छ, तर हामी गर्दैनौँ अनि हामी धोका पाउँछौँ, धोका पाउँछौँ। एउटा धोका पाएको मान्छेको अवस्था कस्तो हुन्छ? अघि मैले भने नि, उसको जीवनमा निराशा हुन्छ, त्यसो कारण उसको जीवनमा नैराश्यताको कुरा हुन्छ, आँसु बगिरहेको हुन्छ, रोइरहेको हुन्छ। व्यापारमा घाटा होस् अथवा प्रेममा अथवा सम्बन्धमा अथवा कारोबारमा, काममा, विभिन्न कुरामा यदि धोका पायो भनेदेखि त्यो सबैभन्दा डरलाग्दो कुरा हुन्छ, किनभने उसको जीवनमा धेरै निराशा हुन्छ। र त्योभन्दा पनि डरलाग्दो कुरा के हुन्छ भने जब तपाईँ र मैले आफैले आफैलाई धोका दिन्छौँ, आफैले आफैलाई धोका दिन्छौँ, त्यो सबैभन्दा डरलाग्दो कुरा हुन्छ। त्यही भएर गर्दाखेरि धेरै इसाईहरूको जीवनमा प्रभुलाई पाएर पनि उनीहरूको जीवन आशिषित हुँदैन, उनीहरूको जीवनमा निराशा भइरहेको हुन्छ, उनीहरूको जीवनमा समस्या भइरहेको हुन्छ, उनीहरूको जीवनमा जहिले पनि रोदन भइरहेको हुन्छ। किन भन्दाखेरि उनीहरूले धोका पाइरहेको छ। अनि त्यो धोका पाइसकेपछि कहाँबाट आशिष हुन्छ, कहाँबाट खुसी हुन्छ? अघि मैले भने संसारमा अरूले हामीलाई धोका दिँदा त हाम्रो जीवनमा निराशा हुन्छ, रोदन हुन्छ, आँसु आउँछ भने आफैले आफैलाई धोका दियो भने कस्तो अवस्था हुन्छ? अहिलेको अवस्थामा सबैभन्दा डरलाग्दो क्षण, सबैभन्दा गाह्रो क्षण, सबैभन्दा के अरे चुनौतीपूर्ण क्षण भनेको नै यही हो। यदि कसैले हामीलाई मलाई सोध्छ भन्दाखेरि हामी त्यहाँ के अरे प्रभु येशूको आगमनको समयमा हुने महासङ्कटको कुराहरू हामीले हेरेका छौँ होला, अथवा हामीले त्यसै कारण विभिन्न आउने प्रलयको घटनाहरू प्रलयका कुराहरू हामीले हेरिरहेका छौँ होला। अनि हामीलाई कहिलेकाहीँ मनमा के लाग्न सक्छ भने कि ओहो, यो त कस्तो डरलाग्दो कुरा, यो त कसरी गर्न सक्ने होला भनेर हाम्रो मनमा आउन सक्छ। तर त्योभन्दा पनि सबैभन्दा डरलाग्दो कुरा, सबैभन्दा ती कुराभन्दा पनि महान, सबैभन्दा डरलाग्दो कुरा यदि केही छ भने त्यो भनेको नै वचन सुन्नु र पालन नगर्नु हो। त्योभन्दा डरलाग्दो चाहिँ अरू कुनै पनि हुन सक्दैन। किनभनेदेखि जब हामीले त्यो गरिरहेका हुन्छौँ, वचन सुन्छौँ तर पालन गर्दैनौँ, त्यो कारणले गर्दाखेरि हामीले आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ, आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ। र परमेश्वरको अनुग्रह र परमेश्वरको आशिष यो हो कि तपाईँ र मसँग आज वचन छ, तपाईँ र हामीसँग वचन छ, अनि हामी हरेकको हातमा परमेश्वरको बाइबल छ, हामी वचन अध्ययन गर्न पाउँछौँ। हरेक भाषामा वचन के अरे अनुवाद गरिएको छ, चाहे त्यो इङ्ग्लिसमा होस्, चाहे त्यो नेपालीमा होस्, चाहे त्यो हिन्दीमा होस्, चाहे त्यो उर्दूमा होस्, चाहे त्यो हिब्रूमा होस्, हरेक भाषामा वचन अनुवाद भएको छ। परमेश्वरको अनुग्रह यो। र साथै हामीले इन्टरनेटमा पनि परमेश्वरको वचनहरू धेरै सुन्न पाउँछौँ। युट्युबमा के अरे सर्मन भनेर टाइप गर्नुहोस्, वर्ड अफ गड भनेर टाइप गर्नुहोस्, परमेश्वरको वचन टाइप गर्नुहोस्, साना साना भिडियोहरू टन्नै आउँछन् परमेश्वरको वचन सम्बन्धी। अथवा हामी फेसबुक अथवा इन्टरनेटमा अरू विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखिरहेका हुन्छौँ। यो परमेश्वरको आशिष हो कि हामीले यो समयमा परमेश्वरको वचन निर्बाध रूपमा सुन्न, पढ्न र हेर्न पाएका छौँ। तर के हामीले त्यो वचनलाई पालन गरेका छौँ? सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। वचन सुन्नु सबैभन्दा आशिषको कुरा होइन। वचन सुन्नु राम्रो कुरा हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पालन गर्नु हो। किनभनेदेखि यो कुराले नै तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ, यो कुराले नै तपाईँ र मेरो जीवनमा प्रगति ल्याउँछ। जब यो कुरा नै हुँदैन भने हाम्रो जीवनमा चाहिँ हामीले धोका दिइरहेका हुन्छौँ, हाम्रो जीवनमा हामीले त्यसपछि गएर समस्या दिइरहेका हुने गर्दछौँ। अनि धेरैचोटि इस्राएलको जीवनमा चाहिँ एउटा ठुलो समस्या हुने गर्दछ। धेरैचोटि हामी वचन सुन्छौँ अनि वचनले काम गर्छ, अनि कतिजना भन्नुहुन्छ हालेलुया प्रभु धन्यवाद, वचन अनुसार म जीवन जिउन सकेको, वचनले मेरो जीवनमा आशिष ल्याएको छ, मेरो जीवनमा काम गरेको छ, एकदम राम्रो कुरा, आशिषको कुरा। तर के तपाईँ र मैले त्यो वचन पालन गर्छौँ त? त्यो सबैभन्दा ठुलो कुरा हो। वचनले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ, त्यो वचनले काम गर्छ, हामीलाई छुन्छ, हामीलाई बोल्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ वचनद्वारा। तर त्यो वचनलाई हामीले पालन गर्छौँ कि गर्दैनौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि अघि सुरुमा मैले पढेँ नि, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदियो भनेर बताउँदछ। धोका दिनु हुँदैन। परमेश्वरको वचन आज तपाईँ र मसँग छ प्रियहरू। अनि यो चाहिँ तपाईँ र मलाई पालन गर्नको निम्ति दिएको, खासमा हामीलाई सुन्नको लागि, हामीलाई पढ्नको लागि होइन, तर यसलाई पढेर सुनेर यसलाई पालन गरौँ भन्नको लागि वास्तवमा वचन तपाईँ र मलाई दिइनुको मुख्य कारण, मुख्य उद्देश्य नै के हो भन्दाखेरि हामी पालन गरौँ भनेर, सुन्नको लागि होइन अथवा पढ्नको लागि मात्र होइन, यसलाई पालन गर्नको लागि हो। यो कुरा हामीले जान्नुपर्ने हुन्छ। र परमेश्वरको आशिष र अनुग्रह यो हो कि आज तपाईँ र मैले परमेश्वरको वचन हामीले पढ्न पाएका छौँ। व्यवस्थाको पुस्तकमा तपाईँहरूलाई म लिएर आउन चाहन्छु। व्यवस्था 30 अध्यायमा तपाईँहरू कृपया आउनुहोस्। यहाँ 12 पददेखि म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूकै नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। आमेन। यहाँ मोशाले चाहिँ त्यति बेला इजरायललाई बताउनुहुन्छ, हाम्रो निम्ति स्वर्गमा उक्लेर को जाने र हामीलाई बताइदिने अथवा समुद्रबारी कहाँबाट ल्याइदिनु पर्ने होला, हामी पालन गरौँ भनेर बताउनु पर्दैन भनेर बताउँदछ। परमेश्वरको आज्ञाको विषयमा उहाँले त्यहाँ बताउनुहुन्छ। यहाँ 14 पदमा हेर्नुहोस्, तर तिमीहरूले पालन गर्नलाई तिमीहरूको वचन तिमीहरूकै नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूका हृदयमा छ। र आज पनि वर्तमान समयमा पनि त्यति बेला मोशाले इजरायललाई बताउनुहुन्छ, तिमीहरू चाहिँ स्वर्गमा अथवा पृथ्वीमा कहाँ होला भन्दै खोज्न जानु पर्दैन, तिमीहरूकै नजिकै, तिमीहरूकै सामुन्ने, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ परमेश्वरको वचन भनेर जसरी त्यति बेला मोशाले इजरायललाई भन्नुहुन्थ्यो, आज पनि तपाईँ र मसँगै परमेश्वरको वचन छ। हामी खोज्दै लौ ल कता होला परमेश्वरको वचन, लौ ल कहाँ जाने होला भनेर जानु पर्दैन। आज तपाईँ र म हरेक प्रत्येकसम्म परमेश्वरको वचन छ। बरु हिजोको समयमा, इतिहासको समयमा हामीले पढ्यो भनेदेखि बरु यसै नै परमेश्वरको वचनको के भन्छ उपलब्धि, के अरे मानिसहरूको बिचमा यो वचनको प्राप्त गर्ने काम उनीहरूको बिचमा थिएन। त्यति बेला केवल अगुवाहरूसँग मात्रै वचन हुने गर्दथ्यो र उहाँले वचन प्रचार गर्ने गर्नुहुन्थ्यो। तर अहिले तपाईँ र म प्रत्येकसँग परमेश्वरको वचन छ, हामी पढ्न पाउँछौँ। त्यति मात्र होइन, अहिले इन्टरनेटको विकास भएको छ। इन्टरनेटको माध्यमद्वारा पनि हामी परमेश्वरको वचन हामी सुन्न पाउँछौँ, हामी पढ्न पाउँछौँ, हामी हेर्न पाउँछौँ। यो परमेश्वरको आशिष हो। अनि यो समयमा पनि हामीले चाहिँ कहाँ जाने होला, के गर्नुपर्ने होला, कस्तो होला भनेर चाहिँ सोच्न पर्दैन। किनभनेदेखि परमेश्वरको वचन तपाईँ र मसँगै छ। यो पालिमा, यो समयमा, यो परिस्थितिमा परमेश्वरको वचन तपाईँ र मसँगै छ र यसलाई हामीले पालन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ मोशाले त्यही कुरा बताउँदछ। अनि आज पनि तपाईँ र मसँग परमेश्वरको वचन छ, परमेश्वरको वचन छ र यसलाई हामीले कतिको पालन गर्छौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। म तपाईँहरूलाई अन्तिम खण्डमा लिएर चाहन्छु। अनि याकूब 1 अध्यायको 25 पद अघि हामीले सुरुमा पढेका थियौँ, म यही तपाईँहरूलाई लिएर आउन चाहन्छु। यहाँ यसरी लेखेको छ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसमै लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। तपाईँ र मसँग परमेश्वरको वचन छ अनि यो पदमा भने जसरी नै परमेश्वरको वचनलाई हामीले हेर्छौँ अनि त्यसपछि कारण हामी त्यसैमा लागिरहन्छौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा वास्तविक रूपमा चाहिँ आशिष र सफलता ल्याउँदछ। हामीले के गरिरहेका छौँ? हामीले आफूले आफूलाई हेर्नुपर्ने हुन्छ। धेरैचोटि हामी वचन सुन्छौँ, धेरैजनाको त बिर्सिने बानी हुन्छ कि वचन प्रचार गरेको थियो त्यो चाहिँ बिर्सिसकेको हुन्छ घर पुग्दासम्म। शनिबार सङ्गति आयो अनि त्यसपछि गएर वचन सुन्यो अनि प्रभु धन्यवाद वचनले मेरो जीवनमा काम गर्यो भन्यो अनि घरमा पुग्दै वचन के थियो बिर्सिसकेको हुन्छ धेरैजनाको। धेरैजनाको कतिजनाको डायरीमा लेख्ने बानी हुन्छ, राम्रो कुरा हो। अनि वचन के प्रचार भएको छ हामी डायरीमा लेख्छौँ, त्यसलाई कतिजनाले हेर्छौँ होला, कतिजनाले हेर्दैन होला। अनि त्यो पालन गर्ने कुरा अब कहाँ हो कहाँ हो। तपाईँ र मैले के गरिरहेका छौँ, यो कुरा हामीले आफूले आफूलाई जाँच्न गर्नु जरुरी छ।